हेलो टासिदेले सम्पूर्ण मेरो साथीभाइहरूलाई, र आज पनि हजुरको भाइ नयाँ दिन र नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छ है त। र आज चाहिँ भनेदेखि तपाईँहरूलाई चाहिँ मैले अलैँची बारीमा लिएर आएको छु है त।
गरिरहेको छु म पनि यहाँ बेसरी, बुझिदिने मलाई यहाँको छ नि।
ए हेरिहाल्नुहोस्, अब घुरेनको अलैँची बारी क्या अस्तिदेखि तपाईँहरूलाई देखाउँदै थिएँ नि। यहाँ चाहिँ किन आएको भनेदेखि चाहिँ हेरिहाल्नुहोस्, अब सिजन लागेको साथीभाइ, अब चाहिँ यो जङ्गल हटाएर चाहिँ नरुवा काट्नुपर्ने हुन्छ नि, यो सुकेको नलहरू चाहिँ काट्नुपर्ने छ होइन। अब बेसी त छैन यसमा, कम्ती नै छ, तर उताको चाहिँ सबै बिरुवा हो, यिनीहरू यता पनि बिरुवा हो है। अब यहाँ मुनितिर यसरी एक गरा चाहिँ अलिकति ठुलो झ्याङ छ नि, यसलाई चाहिँ अलिक फाँडफुरे खेलाएर चाहिँ अलिक जङ्गल हटाइराख्नु पऱ्यो भने मुसा लाग्दैछ कि, त्यही भएर अब चाहिँ मुसाको एक्टिभ यति बेला चाहिँ मुसा पुरा एक्टिभ हुन्छ, त्यसै कारणले जङ्गल चाहिँ काटेर फेद सफा गरिराख्यो भने चाहिँ मुसा अलिक कम्ती लाग्छ है। त्यसै कारणले म चाहिँ अहिले चाहिँ यहाँ फाड्नु आएको नि साथीभाइ। दिन हेरिहाल्नुहोस्, अहिले भन्दा अलिकति अगाडि चाहिँ पानी परिरहेको छ, त्यो भएर अलिकति म ढिलो काममा निक्लेँ है। पुरा पानी परिरहेको थियो नि, पानी पराउँदा चाहिँ म मेसिन चलाउँदिनँ नि त, त्यसै कारणले। र अब तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस् है। अब म यो मेसिन ए अब म यो बारी फान्छु है। र अब एक ट्याङ्की लगाएको छु अहिले, त्यसले कति फान्छ त्यहाँदेखि तपाईँहरूलाई फेरि देखाउँछु ल। किन फाँड्दै गर्दा तपाईँहरूलाई देखाउनु सक्दैन है, कति फान्छ के फान्छ के हुँदैछ है, फलहरू कतिको मुसा लागेको रहेछ के हो सबै अहिले अलिक जङ्गल हटाएपछि मात्रै थाहा पाउँछ है। तर फेदमै त जङ्गल अब मेसिनले हटाउनु सक्दैन, हँसियाले बादमा काट्नुपर्छ। तर पहिला चाहिँ जङ्गल हटाइहाल्यो भने धेरै मुसा कम्ती भइहाल्छ। त्यहाँदेखि चाहिँ फेद सफा गरेर नल काट्नुपर्छ, भोलि चाहिँ हुन्छ होला सायद त्यो काम। आज चाहिँ जति सक्दो मेसिन लाएर आज दिनभरि फान्ने कोसिस गर्छु है त। अब चाहिँ हँसियाको जमाना चाहिँ गयो है, अब यी मेसिन आइहालेको छ है, अब चाहिँ झमाझम फाड्ने हो साथी हो। ल त एकछिन फाँडेको बादमा भेटौँ है त।
A few moments later.
ल मोटामोटी अब एक घन्टा जस्तो मैले फाँडेँ होला सायद है। माथिदेखिको फाँडेर लगेर चाहिँ उतापट्टि गएर त्यो बिरुवा र लामो बोटदेखि यता फेरि लिएर आएर चाहिँ यहाँ बिसाइरहेको छु। हेर्नुहोस् अब हालत, मेरो अनुहार पनि अलिक पुचेर अघि पुरा आँखामा पनि पुरा पसिरहेको छ। मेरो चाहिँ त्यो ग्लास चाहिँ पाएन कि, एउटा ग्लास नानीहरूले फुटाइदिएछ, एउटा चाहिँ अब पाएन, त्यही भएर आँखामा पसेर काबु बनायो। पुरा गरम पनि भयो, घाम लाग्यो नि त अहिले फेरि हो, त्यही भएर पुरा गरम पनि भयो, त्यो तिर्खा पनि लाग्यो नि त चाहिँ। मेसिन चलाउँदा पुरा हिट हुन्छ नि पछाडि कि, त्यही भएर चाहिँ पुरा गरम लाग्यो, तिर्खा हुन्छ कि, त्यही भएर पानी खान जानै आँटेको। अब चाहिँ यहाँदेखि पर केराको झाङ देख्नेसम्म चाहिँ फान्नुपर्छ हौ, योपट्टि यो गरा एक गरा, यो सकेपछि चाहिँ त्यहाँदेखि उता जानुपर्छ। अहिले चाहिँ मोटामोटी एक घन्टा जस्तो भयो होला, कति फाँडेछ हेर्नुहोस् त, माथिल्लो गरादेखि लगेर उता पर पुगेर त्यहाँदेखि यता लिएर आएको। र बिरुवा चाहिँ राम्रै छ, फल छैन भए पनि हो, यो साल चाहिँ सबै यस्तै छ, राम्रै छ बिरुवा, अग्लो अग्लो भइरहेको छ। अब नल चाहिँ, अब हामीले चाहिँ नल भन्ने चाहिँ यो काट्नु पऱ्यो नि त, योहरू चाहिँ अब योहरूलाई चाहिँ काट्नुपर्छ, यो सुकेकोहरूलाई हो। यो चाहिँ काने भन्छ हो, यसलाई चाहिँ नल भन्छ, यस्तोहरू सब काटिदिनुपर्छ। जस्तै अब यो पिपिरा भएकोहरू चाहिँ राख्छ हो, कोही कोही चाहिँ हुँदैन, निस्किसकेको हुन्छ, तर अब चिनिहाल्छ। यिनीहरूले चाहिँ आगो फल दिन्छ, योहरू सबले फल दिन्छ हो, अरू चाहिँ सब निकाल्नुपर्छ, छान्नुपर्छ हो। फलै त दुःख सुख छ अलिअलि हो, तपाईँहरूलाई यहाँ अलिकति देखाइदिन्छु ल, कम्ती कम्ती छ हौ, बेसी त छैन, अलिअलि फल रहेछ, मसिनो मसिनो बिरुवा हो नि त, सानो सानै हो, छ नि त छ, यी राम्रै फलेको छ भनौँ न, सानो बोट हो तै भए पनि फलेको छ। एउटा त्यहाँमाथि ठुलो बोटमा चाहिँ फलेको थिएछ, तर कोही कोही चाहिँ मुसाले क्या बिगार्दै रहेछ। तर आगुङदेखि त यिनीहरूले पनि फल दिन्छ, योहरू सबै 2 वर्ष हुन्छ, आगुङदेखि त एक दुई फल, एक दुई दाना, एक दुई दाना दिन्छ, एक दुई दाना होइन, एक दुई ठुङ्गा। ठुङ्गा भनेको चाहिँ त्यो एउटा यत्रो एउटा दानालाई चाहिँ ठुङ्गा भन्छ हो। अब यहाँनिर चाहिँ अलिक फलेको, एक दुईवटा चाहिँ फलेको थिएछ यतातिरको बोटमा चाहिँ कि, जग्गा जग्गा चाहिँ अब यहाँ देवलको चेप भएर क्या, देवल भएर चाहिँ मुसाले खाइदिइहाल्छ यतातिर चाहिँ। फलै चाहिँ यस्तै छ है, भारलाङ अलैँचीको फल त यस्तै हुन्छ है साथीभाइ, राम्रै हुन्छ। ए यहाँतिर चाहिँ मुसाले खाइदिएको छ, तर यो अहिले खाएको होइन, अस्ति खाएको रहेछ। हेर्नुहोस् छ्यार पारिरहेको छ, सिटी बनाइरहेको छ। मैले चाहिँ अब यहाँदेखि फानेर गएको चाहिँ यो जति पनि ठुलो बोट देख्नेहरू चाहिँ सबै फाँडिराखेर यता घुमेको, उताको चाहिँ होइन, बिरुवा चाहिँ फेरि फाँडेको छुइनँ मैले हो। अब अहिले यता सकेपछि जानुपर्ने छ। अब यस्तै हुन्छ है बस्तीमा चाहिँ, अब एउटा काम सक्दैछ अर्को काम निस्किँदैछ, एउटा सक्दैछ, यस्तै हो सरासर। अब सरासर फटाफट नरुवा चाहिँ झारिराख्नुपर्छ, किन जङ्गल हटाइराख्यो भने मुसा एक दुई दिन लाग्दैन, त्यतिन्जेलसम्म चाहिँ अलैँची छिप्दै गर्छ, अलैँची गुलियो लाग्दै गर्छ। त्यतिन्जेल चाहिँ अब फेरि मेरो काम चाहिँ के हुन्छ थाहा छ तपाईँहरूलाई? पर कोदोबारी छ नि त्यहाँ फान्नु छ, अन्त यतापट्टि सुवारो छ नि, अब गहुँहरू छर्ने बेला हुँदैछ, त्योहरू फारफुर पारेर जोत्नुपर्ने छ हो। त्यही कारणले मेसिनहरू सबै रेडी गरिराखेको छ जोत्नुको लागि, तर फार्नुपर्ने छ पहिला। अलिक पानी कम्ती भएपछि चाहिँ जोतेर गहुँ लगाइहाल्नुपर्छ। अन्त चाहिँ अब सब्जीहरूको बिउहरू पनि थुपारिरहेको छु म, त्यो सब्जीको बिउहरू पनि राख्नुपर्ने छ। अब चाहिँ साह्रै तिर्खा लाग्यो कि एक चरण चिया खाएर आउँछु अब घरमा गएर। छे यो त यहीँ खोलिराख्नु क्या, यो प्यान्ट चाहिँ प्लास्टिकको प्यान्ट लगाएको थियो कि, यो चाहिँ खोलिराख्छु, साह्रै सिकसिक लाग्दो भयो। यी हेर्नुहोस् त, यस्तो घिनलाग्दो भइदिइरहेको छ। छे छी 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 छी, बोकिन नसक एक झन्डै 1 केजी जस्तो गरौँ पर्छ। एकछिन भए पनि यहाँ सुकाइराख्छु, एकछिन भए पनि यहाँ सुकाइराख्छु। छी छी छी, हेर्नु नि। तर साथीभाइ यो मेसिनले फाँडेको चाहिँ एउटा चाहिँ राम्रो हुँदो रहेछ क्या। यसलाई चाहिँ बेसी आउनु नदिई जङ्गल चाहिँ यति यति आउनु दिएर फाँडेको फाँडेको गऱ्यो भने एउटा मल चाहिँ दामी बनिने रहेछ हो, अनि साह्रै पुग्ने रहेछ। अब हँसियाले फाँड्यो भने चाहिँ अब यस्तो फेदहरूको यहाँ हात लाउँदैन नि मान्छेले, अलिअलि हँसियाले कोटाइराख्छ। अब चाहिँ यो कर पऱ्यो, अब यति छोडेको हुन्छ होइन, अब एक दिन दिनभरि लाग्छ अब यो सबैको फेद गोड्नु, यसो गोड्नुपर्छ। अलैँचीलाई मजाले स्याहार पुग्छ नि त, यसरी गोडाइ हुन्छ हो। यस्तो प्रकारले मजाले चिल्लो बनाउनुपर्छ सबै होइन। योहरू सबै यहाँ बिरुवा पनि छ, ठुलो झ्याङ पनि छ है। मेन बिरुवा चाहिँ ऊ पर छ, ऊ पर ठुलो ठुलो बारी भनौँ न, अब घरको छेउको ठुलो बारी चाहिँ। त्यहाँदेखि चाहिँ खेती सेती लगाइरहेको चाहिँ यो अलिअलि टिपाइ हुन्छ अक्टोबरमा चाहिँ, अलिअलि छ, बेसी छैन हौ। त्यो टिपिराखेर चाहिँ त्यहाँदेखि फेरि लेकबारी चाहिँ अलैँची चाहिँ फल चाहिँ छैन, यो साल रोपेको क्या, बिरुवा फान्नु जानुपर्छ पानी कम्ती भएपछि मेसिन लिएर। त्यस्तै हो काम। अब काम त बटाबट एउटा सक्यो अर्को, एउटा सक्यो अर्को भइबस्छ। अब सबै फान्नु छ, हेर्नु जङ्गलै जङ्गल, हिजो अस्ति मात्रै फाँडेको होइन। झोडी हेर्नुहोस् त सबै जग्गा, यो सबै एक वर्ष बिरुवा है, यो एक वर्ष बिरुवा है। स्याहार पुग्यो भने चाहिँ यस्तो हुँदो रहेछ, एक वर्ष झ्याङ ठुल्ठुलो हुँदो रहेछ। यहाँ चाहिँ मल बेसी भएछ, अन्त बारीमा अलिक खुम्ला पनि रहेछ कि, त्यही भएर चाहिँ क्या खुम्लाले जरा काटेर पहेँलो पहेँलो छ अलैँची हो। कुखुराले आजकलदेखि चाहिँ भुतभुते खेलेर यस्तो भइदिइरहेको छ, पहेँलो पहेँलो देख्दैछु यता यता चाहिँ कि, तर केही छैन, फाँड्दै गएपछि हराइहाल्छ। ल अब चाहिँ साह्रै तिर्खा लाग्यो कि, त्यही भएर चिया खानु निस्केको नि। आफ्नै काम हो, ठिका होइन हो, बिस्तारै बिस्तारै गरेर सकिहाल्छ, किन तरातर पनि गर्ने है, जिउ मारेर के काम गर्नु। अम्बक चाहिँ नि यो साल यति साह्रो फलेछ कि यो ठुलो हुँदा चाहिँ बोटै भाँच्ला जस्तो हुने जस्तो तोक्चे लाउनु पर्ने छ। र यो लामो सिबीको बोट एउटा रोपेको थियो, दुईवटा मात्रै फलेछ सिबी चाहिँ माथि। यो लामो खालको कुनै के सिबी भन्दो रहेछ कि, पासपाते जस्तै, तर दुईवटा मात्रै फलेछ, अलिक सेपी भएर होला फल्ने रहेछ हिउँदोमा चाहिँ। दुईवटा चाहिँ लामो लामो फलिरहेको रहेछ। के खालको सिबी हो, फर्स्ट टाइम लिएर रोपेको कि नयाँ बिउ भनेर। लामो लामो थाङ्ना चाहिँदो रहेछ नि। अन्त नि साथीभाइ यो चटेला छ नि, चटेला भने तपाईँहरूले चिन्नु भएको यो के हो? यो चाहिँ नि मलाई चाहिँ मन पर्दैन, सिधै भनेको, यो चाहिँ मिठो लाग्दैन कि, यस्तो हुन्छ नि फल क्या यो। यो चाहिँ मैले कतिखेप उता बोट आउँ, यो चाहिँ एकताल रोपेपछि चाहिँ यसलाई चाहिँ एकताल रोपेपछि चाहिँ घरिघरि रोप्ने दरकारै छैन रहेछ क्या। यो चाहिँ अल्छेले गर्ने खेती रहेछ। एकताल रोपेपछि, एउटा रोपेपछि चाहिँ यो चाहिँ सालै पछि थाङ्रा मात्रै फेर्नु पर्दो रहेछ हो, आएको आएकै गर्दो रहेछ। मैले चाहिँ यहाँ तरुल यत्रो थियो कि फ्याँकी पठाएको, फेरि आएर चाहिँ काँक्राको थाङ्रामा चढेर फल्दैछ फल्नु चाहिँ कि। तर यसको दाम चाहिँ म सुनेर छक्कै परेँ क्या। तोदेमा गएर चाहिँ नि यसको दाम बजारमा यसो बेच्नु ल्याएको रहेछ कि म उँधोको चटेला कति हो दाम भनेको त 30 रुपियाँ पावा भन्दा त छक्कै परिगएको नि। हामीले चाहिँ यो त्यसै केयरलेस गर्छ कि, मतलबै दिँदैन यो चिजलाई होइन। 30 रुपियाँ पावा अरे, 120 रुपियाँ, ए 30 लु, 120 रुपियाँ केजी अरे, छक्कै परिदिएको नि यसको दाम चाहिँ। यहाँ राम्रो इस्कुसहरूको दाम चाहिँ हुँदै हुँदैन, यो कचेलाको दाम चाहिँ त्यत्रो रहेछ। र दिन चाहिँ अघि चाहिँ घिनलाग्दो बाहिर पानी पर्दै थियो, अहिले चाहिँ उक्रेर हेर्नु नि मजाको। यो अम्बक चाहिँ नि यो पालि चाहिँ तोक्चे लाउनै पर्ने रहेछ, पुरा दाना छ कि, ऊ यस्तो दाना छ हेर्नु त, लट्टराम कति हो कति। यो चाहिँ अहिलेदेखि नै मसिनो दाना छ, अहिलेदेखि नै यसो नुइनु थालिसक्यो, बाङ्गिसक्यो। यो मिठो खालको छ नि, यो बेलायती अम्बक हो कि, मिठो खालको छ। यो चाहिँ नि दब्नु थालिसकेको छ, भोलि तोक्से लाएन भने थाम्दैन रहेछ। अब चाहिँ काँक्राको सिजन चाहिँ सक्यो साथीभाइ। ओह, यस्तो जुगा जस्तो काँक्राहरू मात्रै छ है। ओह, यस्तो जुगा जस्तो काँक्राहरू मात्रै हुँदो रहेछ अब चाहिँ सकेर क्या। ल साथीभाइ, अब चाहिँ म साह्रै गरम भएर लामो बौलाको लुगालाई चाहिँ खोलेर अर्को टी सर्ट फेरिदिएको नि, पुरा गरम भयो कि एकछिन बस्दा भए पनि नाङ्गै त बस्नु मिलेन भनेर चाहिँ। त्यहाँदेखि चाहिँ चिया पनि दिदीले बाहिर ल्याइदिएछ हौ, भित्र पुरा गरम भयो नि त, भित्र नपसेको बाहिरै शीतल रहेछ। चिया ल्याइदिएछ कितलीमा डल्लै हो, कितली नै डल्लै ल्याइदिइराखेको छ। अब म चाहिँ अलिकति चिया बेसी खान्छु नि त, त्यही भएर चाहिँ घाँटी सुकेछ आम पर त गरमले हो। यस्तो डेली तिर्खा लागिरहेको थियो, एक कप चाहिँ घटघट खाएपछि चाहिँ अब चाहिँ आरामले अब चाहिँ बस्नुपर्छ, एकछिन बिसाउनुपर्छ। दिन घाम लाग्यो अहिले बेलुका सार हेर्नु त, आम्मामामा पानीको डल्ला कुहिरो चाहिँ यहाँ माथि छ हो। अघि देखाउँदै थियो पानी त, हुन त ठिकै देखायो, अघि कति बजी पानी देख्दै थियो, मैले वेदर हेरेको थिएँ कि अघि वेदरमा हेर्दा पानी देखाउँदै थियो कति बजीदेखि कति बजीसम्म भनेर हो। अहिले तपाईँको 2 बज्न आँटेछ, 2 बज्न आँटिसकेछ। अब अहिले 1 बजीदेखि 2 बजीतिर अलिक घाम देख्दैछ, 1 बजीतिर अलिक पानी देखाउँदैछ अहिले। अब ए 2 बजीतिर, ए अँ 2 बजी अलिअलि छिटाउँछ, पानी देखाउँदैछ हो। कति तातो चाहिँ अलिक 22, अघि बिहान त 25 थियो तातो है, त्यहाँदेखि चाहिँ घटेर पानी परेकोदेखि 23मा झऱ्यो है, अहिले चाहिँ 22 रहेछ। बेलुकासम्म चाहिँ 21 तल झर्दै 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 जाने रहेछ। चिसो चिसो आजकल चिसो परेको छ नि बेलुका चाहिँ। वेदर हेरिबस्छु नि म त, काम गर्नुपर्छ कि, त्यही भएर मेसिन लिएर काम गर्दा पानी परेपछि काम गर्नु हुँदैन कि, त्यो वेदरहरू हेर्दै ठिकै बताउँछ फेरि वेदर। र साथीभाइ अहिले चाहिँ फेरि पनि म मेलोमा जाँदैछु है, अब कहाँ भनेदेखि त्यहाँ अघि अलैँची फाँड्दै गरेको जग्गामा। र साथीभाइ आजको लागि यति नै, फेरि भेटौँ साथीभाइ, बाई बाई।